नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। कपडा व्यवसायी चिच्याउँदै भन्दो रहेछ, लौ लिनुस् 50,000 को चमत्कारी कट्टु। आधा लाख पर्ने कट्टुबारे बुझ्न मानिसको भिड लागेछ। एकजना उत्सुकले सोधेछन्, यसमा के विशेषता छ यति महँगो मोल तिर्नुपर्ने? व्यापारीले भनेछ, लगाएर त हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ यसको चमत्कार। त्यो मानिसले हिम्मत जुटाएर आधा लाखमा कट्टु किनी त्यसको महिमा सोध्यो। पसलेले कट्टु लगाएर नजिकैको 5 तले घरको छानामा जान भन्यो। पसलेको भनाइबाट उसलाई आफू सुपरम्यान भएको घमण्ड पलाइसकेको थियो। कट्टु किन्ने ग्राहक एक सासमा 5 तला माथि पुगेछ। अब के गरौँ? व्यापारीले हौसाउँदै भनेछ, अब निसङ्कोच हाम फाल्नुहोस्। आँखा चिम्लिएर हाम फालेको एकछिनमै शरीरका अङ्ग प्रत्यङ्ग छताछुल्ल भएर कट्टुवाला ईश्वरको प्यारो भएछ। यो दृश्यपछि बढेको उत्तेजित भिडलाई व्यापारीले ठाँटका साथ भनेछ, देख्नुभयो मान्छे धुलो पिठो हुँदा पनि कट्टु जस्ताको तस्तै। व्यापारीको चमत्कारिक कट्टुको विज्ञापन र नेताले गर्ने नेपालको गणतान्त्रिक व्यवस्थाको महिमा उस्तै छ। गणतन्त्र राजनीतिक व्यवस्था मात्र नभई जीवनशैली समेत हो भनेछन् प्रधानमन्त्री प्रचण्डले। उता पूर्व जनमुक्ति सेना आत्महत्या गरिरहेका छन्, रुसी सेनामा भर्ती भइरहेका छन्। यता यिनीहरू नाडीमा 14 लाखको घडी बाँध्छन्। उता कर्णालीमा खाद्य डिपो रित्तै छ, यता यिनीहरूको हातमा 9 लाखको ब्याग छ। उता अस्पताल पुग्न नपाई सल्यानका सुत्केरी मर्छन्, यता उनीहरू सिङ्गापुर, थाइल्यान्ड र जापान पुगेर उपचार गराउँछन्। उता भूकम्पका घाइते समयमा उद्धार नपाएर मर्छन्, यता उनीहरू सम्धि भेट्न हेलिकप्टर लिएर पुग्छन्। हो प्रचण्ड कमरेड, एक नेपाल दुई जीवनशैली। यो तडक भडक देखेर त विलासी जीवनशैली पनि लजायो। गरिब, मजदुर, श्रमिक, सर्वहारा, सीमान्तकृत समुदायका मुद्दा उठान गर्न सजिलो छ, तर परिवारवाद, नातावाद, कृपावाद, भारदारवाद छुटकारा पाउन उत्तिकै गाह्रो। गणतन्त्र दिवसको दिन बजेट भाषण आयो। भाषणले रासन देला कि भनेको शासन मात्र दिने निश्चित भयो। सीता दाहाल मेमोरियल योग कलेज खोल्ने रे, कसैले तपाई भनोस् कि नभनोस् आफै मपाई। अबको माओवादीका अध्यक्ष वर्षमान पुन पक्का। जनार्दनले बजेट प्रचण्डमुखी ल्याउन सकेका थिएनन्, देउवामुखी ल्याएका थिए। अहिले सीता दाहाल संस्थान खोलिदिने भन्दा प्रचण्ड खुसीले मुसु मुसु हाँस्दै थिए। जे होस् जानेका रहेछन् पुनले। गणतन्त्र दिवसको दिन योभन्दा ठुलो उपलब्धि के होला? 17,000लाई बलि दिएर ल्याएको गणतन्त्र पो हो त यो। यति पनि लुट्न पाएनन् भने के काम? अब गङ्गा दाहाल बाल अस्पताल, रेणु दाहाल महिला विश्वविद्यालय, प्रकाश दाहाल पर्वतारोहण प्रतिष्ठान पनि खोले भयो। यति गरेपछि चाहिँ गणतन्त्र पक्का टिक्छ। दुनियाँलाई थाहा छ कलेज नाम मात्रै हो, वास्तवमा यो व्यवसाय हो। मनमोहन मदन भण्डारी जस्तै मदन भण्डारी फाउन्डेसन, बीपी कोइराला प्रतिष्ठान, जीपी कोइराला विज्ञान प्रतिष्ठान, मनमोहन मेमोरियल कलेज हुँदै सीता दाहाल मेमोरियलसम्म व्यवसायको प्रतिस्पर्धा भन्नुहोस् या प्रतिशोध, कार्यकर्ता भर्ती केन्द्र भन्नुहोस् या नीतिगत भ्रष्टाचार, उही हो। बजेट माग गर्न पाइयो, कोटा बेच्न पाइयो, कार्यकर्तालाई जागिर लाउन पाइयो, नयाँ कार्यकर्ता उत्पादन गर्न पाइयो, विद्यार्थी बनाएर मान्छे बेचेर पैसा कमाउन पाइयो, कालान्तरसम्मको फाइदा। झलनाथ प्रधानमन्त्री हुँदा सर्प खेती संस्थान खोलेर झुवाम, अब प्रचण्ड प्रधानमन्त्री हुँदा सीता दाहाल संस्थान खोलेर झुवाम खेती। अब यो झुवाम खेतीसँगै एउटा म्युजियम बनाएर 17,000को अस्थि राख। नारायण पोखरेल, मुक्तिनाथ अधिकारी, कृष्णप्रसाद अधिकारीको हत्या कसरी गरियो देखाऊ। हत्या, हिंसा र लुट तालिम केन्द्र पनि खोल। एकताका नेताका नाममा यसरी नै परियोजना कार्यक्रमहरू राखेको न्युमा मारामार चलेको थियो। यसपालिको बजेट भाषणमा फेरि गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला, सीता दाहाल मेमोरियल कलेज जस्ता कुरा सुन्दा पनि पार्टीका कार्यकर्ताहरू आपसमा भिन्न बिर्सिएका कि तैँचुप मैचुप भएका हुन्, कुरा बुझिएन। जे होस्, सीता दाहाल यो कलेज खुल्ने भयो। धेरै प्रतिक्रियावादी भएर भसक्कै बिग्रिएको बेला पक्कै त्यहाँ क्रान्तिकारी योग सिकाइन्छ होला। उता गलतको ठाउँमा सही चुन्ने विकास नै गणतन्त्र हो भनेछन् एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहिँ। तरकारीको राजा आलु हो, जुन बोडी, काउली, भन्टा, सिमी सबैमा मिसाएर पकाउन सकिन्छ। राजनीतिको राजा दीपक मनाङे, एमाले, कङ्ग्रेस, नेकपा एस सबैसँग मिल्न सक्ने कमरेड। त्यसैले यो आलु गणतन्त्र हो, त्यो पनि कुहिएको आलु। दोस्रो जनआन्दोलनताका तिनै ओली कमरेडले भनेका थिए, बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर यसको आलङ्कारिक अर्थलाई यिनीहरूले नै प्रमाणित गरिदिए। दुर्भाग्य, जनआन्दोलनलाई खिसीट्युरी गर्ने ओली अहिले लोकप्रिय नेता रे। यिनी गणतन्त्र जोगाउने ठेक्का लिएर बसेका छन्, देशलाई समृद्ध बनाउने सपना बाँड्छन्। बैलगाडा प्रवर्धक ओलीले देशलाई चुच्चे रेलमा हुर्क्याउँछन् भन्दा हामीले पत्याइदिनु परेको छ। कति पत्याउने? यो त्यही देश हो जहाँ कसैको घरलाई सिँगारपटार गर्न 10 लाख रुपियाँ बजेट विनियोजन गरिन्छ, कसैको पेट जाँच गर्न सिङ्गापुर पुर्याइन्छ, कसैको ज्वरो नाप्न जापान लगिन्छ, अनि यही देशमा गर्भवती महिलालाई स्ट्रेचर र एम्बुलेन्स नपाएर बाटोमै मर्नुपर्ने अवस्था छ। असमानताले पराकाष्ठ नाग्यो, विभेदले सीमा काट्यो। राष्ट्रिय बजेट, गठबन्धन सरकार, फुलबुट्टे संघीयता, चट्टकै गणतन्त्र, ओठे समानता र समाजवाद, जनताका लागि कागलाई बेल पाक्यो, हर्षना बिस्मात। तितो सत्य यही हो। व्यवस्था आफैमा गलत छैन, यसभित्रका प्रणालीमा व्यापक सुधार र परिवर्तनको आवश्यकता हो। यति हो, माल पाएर चाल नपाउँदा फटाहरूले गणतन्त्रलाई घाँडोतन्त्र बनाए। गणतन्त्रको लाभ कङ्ग्रेस, कम्युनिस्ट र अन्य पार्टी गरेर 20 लाख टाउकेदेखि छोटेर वरिपरि झिङ्गा धपाएर बस्नेलाई फलिफाप भएको छ। बाँकी जनतालाई यो व्यवस्थाले हायल कायल बनाएको छ। दैनिक 3000ले देश छोड्दै गर्दा जनताका लागि यो व्यवस्था घाँडो भयो। अनि यिनै नालायकहरू आश्वासनको झुटमाथि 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 झुट बोल्दै आएका छन्। के तपाईलाई थाहा छ अहिले नेपालमा बोलिने राष्ट्रिय झुटहरू के के हुन्? पहिलो, सुशासन कायम गर्छौँ। दोस्रो, भ्रष्टाचारी जोसुकै होस् सजाय हुन्छ। तेस्रो, कानुन सबैका लागि बराबर हो। चौथो, विदेशको सामु सरकारले घुँडा टेक्दैन। पाँचौँ, म इमान्दार नेता हुँ। र छैठौँ, गल्ती जति अरू सबैले गरेको हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्यायो। मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा अर्थमन्त्री वर्षमान पुनले बजेट प्रस्तुत गरे। चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड तथा पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 52 करोड र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब रहेको बजेट प्रस्तुत गरिएको छ। चालु आर्थिक वर्षको भन्दा ठूलो आकारको बजेट आए पनि बजेट कर्मकाण्डी मात्रै रहेको भन्दै विपक्षीहरूले पनि कर्मकाण्डी आलोचना गरेका छन्। हेरौँ यो रिपोर्ट।
बजेटमा पुँजीगत खर्च अर्थात् विकास खर्च भन्दा बढी वित्तीय व्यवस्थापन अर्थात् सार्वजनिक ऋणको सावा ब्याज तिर्ने रकम बढी छुट्याइएको छ। समग्र बजेटलाई हेर्दा आगामी आर्थिक वर्ष पनि पूर्वाधार क्षेत्र दबावमा रहने देखिएको छ। सरकारले कुल 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याउँदा पुँजीगतमा 3 खर्ब 40 अर्ब 35 करोड अर्थात् 18.94% बजेट विनियोजन गरेको छ। सार्वजनिक ऋणको भार थपिँदै जाँदा पुँजीगत खर्च भन्दा वित्तीय व्यवस्थापनतर्फ सरकारले बढी बजेट विनियोजन गरेको छ। कुल बजेटको 19.74% अर्थात् 3 खर्ब 67 अर्ब 18 करोड बजेट विनियोजन भएको अर्थमन्त्री वर्षमान पुनले घोषणा गरेका छन्। सरकारले ल्याएको बजेटमा चालु शीर्षकमा 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31% बजेट विनियोजन छ। त्यसैगरी प्रदेश र स्थानीय तहलाई 4 खर्ब 8 अर्ब 27 करोड बजेट विनियोजन गरेको छ। सरकारले 5 उद्देश्य, 5 प्राथमिकता र 5 रणनीति तथा 5 रूपान्तरणकारी क्षेत्रका कार्यक्रम अगाडि बढाएको बताएको छ। तर बजेट हेर्दा स्रोत बिनाको महत्वाकांक्षा बाँडेको जस्तो देखिएको छ। चालु आर्थिक वर्षमा सरकारले 17 खर्ब 51 अर्बको बजेट ल्याउँदा करिब 14 खर्ब 72 अर्ब राजस्व उठाउने लक्ष्य राखेको थियो। तर आगामी आर्थिक वर्षको बजेट बढेर आउँदा राजस्व लक्ष्य घटेर 12 खर्ब 60 अर्बको लक्ष्य राखिएको छ। बजेटमा सरकारको कार्यक्षमता कसरी वृद्धि गर्ने भन्ने कुरा पनि उल्लेख छैन भने स्रोतको अनिश्चितता बीच ल्याइएको कार्यक्रमहरूको त्यति सान्दर्भिकता देखिँदैन। विगतका कमी कमजोरीहरू आयोजना तथा परियोजना कार्यान्वयनमा ढिला सुस्ती हुँदा त्यसको लागत र समय लम्बिने गरेको थियो।
त्यस्ता कमजोरीलाई सम्बोधन हुने खालका योजनाहरू बजेटमा आउन सकेका छैनन्। बजेटमा टुक्रे आयोजनाहरू बढिरहेको तथा विगतका आयोजना अलपत्र हुने बजेट ल्याइएको भन्दै प्रमुख प्रतिपक्षी दलका नेताहरूले बजेटको आलोचना गरेका छन्। बजेटमा सरकारले केही महत्वाकांक्षी नाराहरू अघि सारेको छ। कुल 18 खर्ब 60 अर्बको बजेटमा 12 खर्ब 60 अर्ब राजस्व लक्ष्य छ। चालु आर्थिक वर्षको 11.5 महिनामा लक्ष्यको 60% अर्थात् 8 खर्ब 63 अर्ब मात्रै राजस्व उठेको छ। यो हिसाबले आगामी वर्ष पनि लक्ष्य अनुसार राजस्व उठ्ने सम्भावना देखिँदैन। यसरी हचुवाको भरमा बजेटमा राजस्व उठ्ने लक्ष्य राखेको सरकारले 2 खर्ब 17 अर्ब बाहिरी ऋण र 3 खर्ब 30 अर्ब आन्तरिक ऋण लिने भनिएको छ। तर कहाँबाट ल्याउने भन्ने स्रोत खुलाइएको छैन। यद्यपि आगामी आर्थिक वर्षको बजेट मितव्ययी नै रहेको आर्थिक क्षेत्रका विज्ञले बताएका छन्।
दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बन्ने भएको छ। समिति बन्ने नबन्ने सत्तापक्षको अडान र व्यक्तिको नाम तोकेरै समिति बनाउनु पर्ने प्रतिपक्षको अडानलाई मध्यभागमा ल्याएर सहमति जुटाइएको छ। समितिले विभिन्न 29 सहकारीको अध्ययन गर्ने र गोर्खा मिडिया प्रणाली लगायत अन्य कम्पनीमा अवैध रकमान्तर भए नभएको विषयमा अनुसन्धान गर्दै कारबाही सिफारिस गर्ने बताएको छ। छानबिनका लागि एमालेको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति बनेको छ। हेरौँ यो रिपोर्ट।
सहकारी ठगी प्रकरणमा संसदमा चलेको लामो समयदेखिको विवाद समाधान भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय समितिको माग गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अन्ततः रविको नाम उल्लेख नगरी समिति गठनका लागि राजी भएको छ। यता व्यक्तिको नाम तोकेर समिति नबन्ने अडानमा रहेको सत्ता पक्षले भने आंशिक जित निकालेको अर्थ लगाउन थालिएको छ। यस्तै सहकारी ठगी प्रकरणको छानबिन समितिले 29वटा सहकारीको अनुसन्धान गर्नेछ भने गोर्खा मिडिया र अन्य कम्पनीमा सहकारीबाट रकम गए नगएको विषयमा समेत छानबिन गर्ने गरी टीओआर तयार पारिएको कानून मन्त्री पदम गिरीले जानकारी दिएका छन्।
सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने भन्ने हामीले कार्यादेश यसको तय भएको छ।
सहकारी ठगीमा संसदीय समिति बन्ने भएपछि समितिको माग गर्दै आएको कांग्रेसले यो विषयलाई अनुमोदन पनि गरिसकेको छ।
हामीले अहिलेसम्म जे कुरा उठाउँदै आएका थियौँ त्यसलाई सम्बोधन गरिएको छ। जस्तो उदाहरणका लागि देशभरिमा हजारौँ सहकारी छन्, लाखौँ लाख मानिसहरू सहकारीसँग जोडिएका छन्। सरकारी रेकर्ड हेर्दा नै 73 लाख मानिसहरू बचतकर्ताका रूपमा सहकारीका सदस्यका रूपमा सहकारीसँग जोडिएका छन्। अहिले सहकारीमा पछिल्लो समयमा देखिएको जुन अप्ठ्यारो गाह्रो, मानिसका रकम डुब्ने, अपचलन हुने, दुरुपयोग हुने लगायतका कामहरूले ती सबै मान्छेलाई चिन्तित बनाएको छ।
समिति बनाउने सहमति जुटाउनका लागि कार्यदलमा छलफल गरेका नेताहरूले पनि समिति बन्ने र यसले निष्पक्ष छानबिन गर्दै सहकारी पीडितमाथि न्याय दिलाउने दावी गरिरहेका छन्।
सिङ्गो संसदले कुन प्रकारले नीतिगत कानुनी पाटोबाट काम गर्नुपर्छ भन्ने कुरा पनि एउटा हामी यहाँ बसेर अध्ययन गर्न सक्छौँ। त्यसले एउटा नयाँ निकासका लागि सहकारीभित्रका देखेका समस्याहरूलाई दिगो समाधानका लागि एउटा उपयुक्त उपाय निकाल्न जान सकिन्छ भन्ने लाग्छ। त्यो विश्वासका साथ अब काम गर्ने दौरानबाट नै अब धेरै कुराहरू हामी पनि भन्न सक्छौँ। त्यसो हुँदाखेरि एउटा विश्वासका साथ यो समितिले काम गर्न सक्छ, त्यो काम गर्ने सामर्थ्य यसले राख्छ।
हामीलाई के विश्वास छ भने यति लामो चाहिँ छलफल गरेर सहमति गरिसकेपछि सहमति अनुसार नै अगाडि बढ्छ।
गोर्खा मिडिया नेटवर्क लगायत जुनसुकै कम्पनीमा यदि सहकारीको पैसा अपचलन भएको छ भने त्यसका बारेमा छानबिन गरेर गैरकानुनी रूपमा भएको र अपचलन भएको विषयलाई चाहिँ हामीले कारबाहीको दायरामा ल्याउने गरी एउटा सहमति गरेका छौँ। यसमा कुनै पनि व्यक्ति छुट्न सक्दैन।
सत्ता पक्ष र प्रतिपक्षले चाहिँ आफ्नो अनुकूल व्याख्या गरेर त्यसमा विवाद आउने अवस्था रहँदैन।
हजुर, त्यस्तो देखिएको छैन। अहिले एकदमै सौहार्दपूर्ण ढङ्गले सबै प्रमुख दलका शीर्ष नेताहरू सहितको बैठकमा बसेर टुङ्ग्याएको भएर त्यस्तो विवाद आउँदैन।
संसदीय छानबिन समिति बन्ने भएपछि कांग्रेसले उठाउँदै आएको मागमा सत्तापक्षले रणनीतिक रूपमा जित निकालेको बताउन थालिएको छ। यद्यपि तत्कालीन रूपमा यस्तो देखिए पनि समितिले निष्पक्ष छानबिन गरेर दिने नतिजा कस्तो आउँछ भन्ने विषयले यो विषयमा थप प्रष्ट हुनेछ। समिति र रवि लामिछाने। संसदमा सहकारी ठगी आरोप लागेपछि संसदीय समिति बनाउनु पर्ने माग राख्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अडान राख्दै आए पनि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम समावेश नगरिए पनि उनी रहेको तत्कालीन कम्पनी गोर्खा मिडिया प्रालीको नाम उल्लेख गरिएको छ। नैतिक रूपले हेर्ने हो भने समिति बनिसकेपछि रविले छानबिन चलुन्जेल मन्त्रालय जान्न भन्नुपर्ने स्थिति छ। तर कम्पनीको नाम राखेर सत्तारोहण रोक्ने प्रयासलाई सार्थकता दिन नै यस्तो गरिएकाले राजीनामा वा मन्त्रालय नजाने विषय अहिले नै के होला भन्न सकिने स्थिति छैन। तर संसदीय छानबिन समितिले रविलाई दोषी साबित गरेको खण्डमा भने उनको राजनैतिक जीवन नै खतरामा पर्नेछ। तर कांग्रेसले आरोपका लागि आरोप मात्रै लगाएर यति लामो समय संसदलाई निकम्मा बनाएको देखिए कांग्रेसको विश्वसनीयता थप कमजोर बन्नेछ, जुन विषय अब दुवै पक्षका लागि परीक्षाको रूपमा आएको छ।
दर्शकवृन्द, यिनै प्रसङ्गहरूसँगै यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। हजुर नमस्ते,
हजुर नमस्कार हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म सल्यानबाट राजेश अर्याल हो सर, र दृष्टिविहीन टिचर हो सर म।
ए सल्यानबाट हुनुहुन्छ राजेशजी, यहाँको समस्या जिज्ञासा के होला?
हजुर मेरो समस्या के हो भने सर, हामीले वर्षौँदेखि, म एउटा दृष्टिविहीन टिचर हुँ सर, मैले अघि पनि भने फेरि पनि दोहोऱ्याएँ सरलाई।
हजुर।
म चाहिँ 2069 सालबाट सल्यानमा राहत दरबन्दीमा कार्यरत थिएँ सर। अनि त्यसपछि यो 75को आयोगबाट थायी भएर 76 कार्तिक 27 गतिको मेरो थायी नियुक्ति हो प्रावि तहमा।
हजुर।
अनि यहाँ मान्छेहरू कस्तो थियो भने सर, यहाँ मान्छेहरू चाहिँ नाम निकालेको परीक्षणकालमा के हुन्छ भने महिलाहरू र अपाङ्गता भएका व्यक्तिहरूको निम्ति परीक्षणकाल भनेको 6 महिना हुन्छ र अन्य सामान्य पुरुषहरूका लागि 1 वर्ष हुन्छ। तर परीक्षणकाल नकाट्दै 3 महिनामै यहाँ सरुवा भएर पूर्वदेखि आएको थुप्रो ठाउँबाट सरुवा भएर आएको चाहिँ यहाँ म उदाहरण छन् सर। तर म चाहिँ 76 साल 77 साल 1 वर्ष पुर्याएर अहिले 81 साल लागिसक्यो। मैले सरुवा हुनुको दाङ सरुवा हुन खोजेको धेरै भयो सर। तर यहाँ डिमान्ड भयो 5 लाख, उहाँहरूको रेट छ अरे, माविलाई सरुवा गरेको 10 लाख, त्यसपछि निमाविलाई सरुवा गरेको 8 लाख र प्राविलाई सरुवा गरेको 5 लाख, त्यस्तो रेट छ अरे दाङमा भन्ने सुने मैले। र कति डिमान्ड त मसँग पनि, कतिवटा डिमान्ड त मसँग पनि आयो। तर अहिले चाहिँ के थियो भने शिक्षक सरुवा सम्बन्धी मापदण्ड बन्दैछ भनेर मलाई थाहा भयो।
हो हो
मैले शिक्षा मन्त्रीज्यूलाई रिक्वेस्ट गरेँ, हाम्रो कुराहरू राखिदिनु होला, कम्तीमा दृष्टिविहीन अपाङ्गता भएका शिक्षकहरूलाई त्यो अनुमति सहमति भन्दा पनि सिधै चाहिँ समन्वय एकाइले सरुवा गर्न पाउने त्यस्तो किसिमको।
हो। राजेशजी, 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 तपाईँ घर पाएक भएर जान खोज्नु भएको थियो?
हजुर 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 सर, घर बाहिर जान म टोटल ब्लाइन्ड हो सर, पटक्कै देख्दिनँ सर होइन।
तपाईँको घर चाहिँ कहाँ?
मेरो घर दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4 हो सर।
ए ठिक छ। अब तपाईँले यो विषय उठान गर्नुभएको छ, हामीले पनि आज एउटा रिपोर्ट पनि यही विषयमा लिएर पनि आएका छौँ। अब यो संयोग भनौँ, यहाँसँग कुराकानी गर्दै गर्दा होइन, हामीले एउटा यो शिक्षक सरुवा प्रावधानको एउटा रिपोर्ट ल्याएको छौँ, जसलाई अहिलेको शिक्षा मन्त्रीले यो पैसा लिन पाउने व्यवस्था, यो आफैमा एउटा भ्रष्टाचार थियो, नीतिगत भ्रष्टाचार भन्नुहोस् या एउटा भ्रष्टाचार नै आर्थिक भ्रष्टाचार भन्नुहोस्, जे भन्नुहोस्, एउटा भ्रष्टाचारको रूपमा थियो।
हजुर सर।
यसलाई अहिले नयाँ ऐन ल्याएर, नियमावली ल्याएर शिक्षा मन्त्रीले एउटा नयाँ काम गर्न खोजेको जस्तो देखिन्छ। अब यसको कार्यान्वयन पक्ष कस्तो हुन्छ त्यो पछि देखाउला। तर तपाईँको यो अहिले यो कुरालाई अभिव्यक्तिको रूपमा हामीले लिएका छौँ र शिक्षा मन्त्रालयले पनि अहिले शिक्षक सरुवा प्रावधानलाई अलिक फरक रूपमा लिएको हुनाले अब हामीले सम्बन्धित निकायहरूसँग कुरा गर्नुपर्छ जस्तो लाग्दैन।
हजुर
कहीँ न कहीँ तपाईँले राखेको समस्याको चाहिँ अब समाधान भयो कि भन्ने हामीलाई लाग्छ।
नै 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 छैन सर, छैन। म यही विषयमा आउँदै थिएँ सर। अनि शिक्षा मन्त्रीज्यूले मसँग चाहिँ ल तपाईँहरूको दृष्टिविहीनको समस्या के के छन् भनेर त्यहाँ हरिकृष्ण पौडेल सरलाई, उहाँको स्वकीयलाई मसँग त्यो माग्नुभयो। मैले यस्तो यस्तो समस्या छन्, यसरी यसरी प्रावधान राखिदिनु होला शिक्षा मन्त्रीज्यू भन्यो।
ए हजुर।
त्यो तपाईँले त्यो स्वयं त्यो हेर्न पनि सक्नुहुन्छ सर। त्यो मापदण्डमा यति हामीलाई इग्नोर गरिएको छ सर।
सिङ्गो चाहिँ देशैभरिका अपाङ्गता भएका व्यक्तिहरूको ध्यान तानिएको छ, यति इग्नोर गरिएको छ कि त्यहाँ अपाङ्गता भन्ने एउटा शब्द पनि प्रयोग छैन क्या सर। अनि उहाँहरूले भन्ने गरेको हामी काङ्ग्रेस, माओवादी, एमाले भन्दा हामी फरक छौँ भन्ने उहाँहरूले गरेको, तर उहाँहरूले यति इग्नोर गर्नुभयो कि यति इग्नोर गर्नु भएको छ नि सर हामीलाई।
जस्तो त्यहाँ के भइदिएको भए तपाईँहरूलाई सजिलो हुन्थ्यो?
यसप्रति मेरो गहिरो खेद व्यक्त गर्छु सर म यो मापदण्डप्रति चाहिँ।
ओके। जस मलाई एउटा कुरा चाहिँ भनिदिनुहोस् त, नयाँ प्रावधानमा केही सचिएर चाहिँ आयो तर अपाङ्गता भएका फरक क्षमता भएका व्यक्तिहरूलाई चाहिँ लक्षित गरेर आएन भन्ने तपाईँको गुनासो हो?
केही पनि नयाँ छैन सर। तपाईँले शिक्षा ऐन पढ्नुहोस्, त्यो शिक्षा ऐनका कुराहरू एकदम केटाकेटी पाराको आएको छ सर, केही पनि छैन त्यसमा।
ठिक छ, ठिक छ, ल ठिक छ। यसो गरौँ राजेशजी, तपाईँले उठाउनु भएको विषयलाई हामीले गम्भीर रूपमा लिएका छौँ। आज हामीले एउटा रिपोर्ट पनि ल्याएका छौँ, त्यो रिपोर्ट त हामी राख्छौँ नै, तर तपाईँले भन्नुभएको यो विषयलाई पनि हामी आगामी कार्यक्रममा उठान गर्छौँ र रिपोर्ट बनाएर प्रसारण गर्छौँ है त, र यो विषयमा हामी थप बुझ्छौँ।
नै सर, नेपाल भनेको संयुक्त राष्ट्र सङ्घको सन्धि महासन्धिहरूको पक्ष राष्ट्र हो, तर अपाङ्गता भएका व्यक्तिहरूले बेला बेलामा यहाँ आन्दोलन गर्नुपर्ने अनि एकदम शरण पर्नुपर्ने, यसो गरिदिनुहोस् उसो गरिदिनुहोस्, कम्तीमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार यस्तो। अहिलेको हाम्रो शिक्षा मन्त्री त बाहिर बसेर पढेर आउनुभएको, उहाँ त युवा पनि हुनुहुन्छ, उहाँको पार्टीमा हाम्रो एकजना दृष्टिविहीनलाई भए पनि ठाउँ दिनुभएको छ। एकातिर चाहिँ उहाँहरूले एकदम चाहिँ बाहिर देखाउने बेला चाहिँ राम्रो गर्ने अनि यहाँबाट हामीसँग सुझाव पनि माग्ने, तर त्यो सुझाव चाहिँ के पनि उहाँहरूले नसमेटिँदाखेरि एकदम चित्त दुखाइ छ सर। मेरो मात्रै होइन, देशैभरिका अपाङ्गता भएका व्यक्तिहरूले उहाँसँग राखेको अपेक्षालाई सरासर लत्याइएको छ सर। यो चाहिँ मेरो एकदम चित्त दुखाइ छ सर यसमा चाहिँ।
हस् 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 राजेशजी, धन्यवाद यो कुराकानीका लागि र हामीलाई पनि यो तपाईँले एउटा जानकारी गराइदिनु भएको छ, धन्यवाद यहाँलाई।
धन्यवाद सर।
हामीसँग हुनुहुन्थ्यो सल्यानबाट राजेश कुमार अर्याल, उहाँ शिक्षक हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ, उहाँले आफूलाई भन्दै हुनुहुन्थ्यो, हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। वर्षौँदेखि सहकारी क्षेत्रको समस्या रहँदै आएको छ। सहकारी सञ्चालकहरूबाटै बचतकर्ताको रकम अपचलन गरेकोले झन्डै 2 दर्जन सहकारी समस्याग्रस्त घोषित भइसकेका छन्। अरू दर्जनौँ सहकारी संस्थाहरू पनि निक्षेपकर्ताहरू पीडित भएका छन्। सहकारी पीडितहरूले आफ्नो निक्षेप फिर्ताको माग गर्दै वर्षौँदेखि आन्दोलन गरिरहँदा गृहमन्त्री रवि लामिछाने समेत यसमा मुछिए। त्यही विषयलाई लिएर प्रमुख प्रतिपक्षी दलले गरेको सदनको अवरोध मङ्गलबार मात्रै संसदीय छानबिन समिति गठन गरिएपछि हटेको छ। यो सँगै सरकारले आगामी आर्थिक वर्षको बजेटमा पनि सहकारीको छिटपुट समस्या समाधान गर्ने गरी योजनाहरू अघि सारेको छ। हेरौँ यो रिपोर्ट।
सहकारी संस्थाका सञ्चालकहरूले बचतकर्ताको रकम अपचलन गरेपछि निक्षेपकर्ताहरू रोइकराई गरेको वर्षौं वर्ष भइसक्यो। सहकारीबाट धेरै ब्याज पाइने आशमा बचत गरेकादेखि जीविकोपार्जनका लागि सानातिना पेसा व्यवसाय गरेका बचतकर्ताको पसिनाको कमाई सहकारी सञ्चालकहरूले तहस नहस पारिदिएका छन्। पछिल्लो समय नयाँ उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समेत सहकारी विवादमा मुसिएपछि प्रमुख विपक्षी दल नेपाली कंग्रेसले महिनौसम्म सदन अवरोध गर्यो। सदनको गतिरोध हटाउन भन्दै कानून मन्त्री पदम गिरीको संयोजकत्वमा गठित कार्यदलले संसदीय समितिको कार्यदेश बजेट आउनु अघि मात्रै तय गरेको थियो। संसदीय छानबिन समिति गठनमा सहमति नजुटेमा बजेट घोषणा कार्यक्रम समेत अवरोध गर्ने कंग्रेसले जनाएको थियो। सहकारी अपचलनबारे अध्ययन गर्न 3 महिनाको कार्यदेश पाएर मंगलबार मात्रै संसदीय छानबिन समिति बनेको छ। यो सँगै सरकारले आगामी आर्थिक वर्षको बजेट घोषणा गर्दा पनि सहकारीका समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गरेको छ। बचत तथा ऋण सहकारीलाई नियमन गर्न नियमनकारी निकाय स्थापना गर्नेदेखि समस्याग्रस्त सहकारीका बचतकर्ताको 5 लाखसम्मको बचत सरकारले नै फिर्ता गर्ने घोषणा गरेको छ। कानुनी जटिलताले गर्दा सहकारी सम्बन्धी समस्या समाधान हुन सकिरहेको छैन। त्यसैले सरकारले कानुनमा संशोधन गरी सिद्धान्त अनुसार सहकारी सञ्चालनको नीति बनाइने बजेटमा घोषणा गरेको छ। सहकारी समस्याबारे आगामी वर्षको बजेट। बचत तथा ऋण सहकारीलाई नियमन गर्न नियमनकारी निकाय स्थापना गर्ने, आगामी आर्थिक वर्षमा सहकारीहरूलाई आपसमा गाभ्ने नीति लिने, बचत तथा ऋण सहकारीलाई गाभ्न प्रोत्साहन गर्ने, समस्याग्रस्त सहकारीका सञ्चालक र एका घरका सदस्यको नाममा रहेको सम्पत्तिको धितोको सुरक्षणमा 5 लाखसम्म बचत गरेका बचतकर्ताको रकम सरकारले फिर्ता गर्ने, कानुनमा संशोधन गरी सिद्धान्त अनुसार सहकारी सञ्चालनको नीति बनाइने। सहकारीको समस्या अहिले मात्रै उत्पन्न भएको समस्या होइन। सहकारी विभागले नै सहकारीमा कानुनी जटिलता देखाउँदै आएको छ। नियमनकारी निकाय स्थापनाको घोषणा यस अघिका बजेटमा पनि हुँदै आएको थियो। समस्याग्रस्त सहकारीका 5 लाखसम्मको बचत सरकारले नै फिर्ता गर्ने घोषणा गरे पनि समस्याग्रस्त घोषणा नगरिएका थुप्रै सहकारीबाट पीडित भइरहेका छन्। यसतर्फ भने सरकारको ध्यान गएको देखिँदैन।
दर्शकवृन्द, अब कुराकानी गरौँ गण्डकी प्रदेशको। यति बेला सङ्घीयताको विद्रुप हेर्नुपर्छ भने गण्डकी प्रदेश जाँदा हुन्छ। अहिले यसभन्दा अगाडि कोशी प्रदेशमा यो विद्रुप स्वरूप देखिएको थियो, अहिले गण्डकीमा छ सङ्घीयताको। 5 वर्षे कार्यकालका लागि गण्डकी प्रदेश सभाको निर्वाचन सम्पन्न भएको 1.5 वर्ष मात्र पुग्यो, तर यसबीचमा 3 पटक सरकार परिवर्तन भइसकेको छ भने फेरि सर्वोच्च अदालतको परमादेशमा नेपाली कङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे यही कार्यकालको चौथो मुख्यमन्त्री बन्दैछन्। अस्थिरताको कारण राजनीति कति दूषित हुन्छ भन्ने गतिलो प्रमाण बनेको छ गण्डकी प्रदेश। हेरौँ यो रिपोर्ट।
नेकपा एमाले गण्डकी प्रदेश संसदीय दलका नेता खगराज अधिकारी मुख्यमन्त्री बनेको 51 दिनमै सत्ताबाट बाहिरिनु पर्यो। सर्वोच्च अदालतले मुख्यमन्त्री अधिकारीले पाएको विश्वासको मतलाई असंवैधानिक ठहर मात्रै गरेन कि संविधानको धारा 168 को 3 अनुसार कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न परमादेश जारी गर्यो। कंग्रेसका पाण्डे मुख्यमन्त्री नियुक्त भए पनि 60 सदस्यीय गण्डकी प्रदेशको अङ्कगणित हेर्दा उनलाई बहुमत पुर्याउन निकै कष्ट देखिन्छ। गण्डकी प्रदेशमा कंग्रेसका 27, नेकपा एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8, राप्रपाका 2 र 1 जना स्वतन्त्र सांसद छन्। जेठ 16 गते मुख्यमन्त्रीको शपथ लिन लागेका सुरेन्द्र राज पाण्डेले असार 16 गतेसम्म विश्वासको मत लिनुपर्छ, जसका लागि केन्द्रीय सत्तारूढ तर्का दल राप्रपा र स्वतन्त्र सांसद राजीव गुरुङको समर्थन पर्याप्त देखिँदैन। मुख्यमन्त्री बनेको एक महिनाभित्रमा विश्वासको मत लिनुपर्ने भए पनि बजेट प्रस्तुत गर्नुपर्ने भएकोले त्योभन्दा पहिल्यै विश्वासको मत लिन सक्ने बाटो पाण्डेलाई खुल्ला छ। अन्यथा अल्पमतको सरकारले प्रस्तुत गरेको बजेटमाथि नैतिक प्रश्नहरू उठ्न सक्छन्। त्यसो त सरकार गठन धारा 168 को उपधारा 5 मा पुगेको अवस्थामा सत्ताको पासा पल्टिन सक्ने अवस्था पनि जीवित छ। तर त्यसका लागि राप्रपाले एमाले माओवादी गठबन्धनलाई सघाउनु पर्ने हुन्छ। अन्यथा अहिलेका सभामुखलाई राजीनामा दिन लगाई राप्रपाले सभामुख स्वीकारेको अवस्थामा वर्तमान गठबन्धन फेरि सत्तामा फर्कन सक्ने अर्को विकल्प पनि जीवितै छ। तर खगराज अधिकारी दोस्रो पटक मुख्यमन्त्री बन्दा राप्रपाले त्यो विकल्पमा भने चासो देखाएको थिएन। अब यही अवस्था रहने हो भने गण्डकी प्रदेशमा मध्यावधि चुनाव हुने सम्भावना बढेर गएको देखिन्छ। त्यसैले गण्डकीलाई मध्यावधि चुनावमा लाने या नलैजाने त्यसको ताला चाबी 2 सिट भएको राप्रपासँग छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। त्यसै गरी हामीले केही रिपोर्टहरू ल्याएका छौँ, त्यो यहाँहरू बीच राखिरहेका छौँ। यति बेला लाग्छौँ अर्को प्रसङ्गतर्फ, विशेष गरी यो शिक्षक सरुवा प्रावधानको सन्दर्भ रहेको छ। हामीलाई केही समय अगाडि मात्रै सल्यानका मित्र राजेश कुमार अर्यालले सम्पर्क गर्नुभएको थियो। उहाँ दृष्टिविहीन पनि हुनुहुन्छ। उहाँले शिक्षक सरुवा प्रावधान जुन नयाँ आइरहेको छ यसले केही सकारात्मक कुरा ल्याए पनि फरक क्षमता भएका व्यक्तिहरू लक्षित भएन भन्ने उहाँका केही गुनासोहरू थियो। तर पनि हामीले यो शिक्षक सरुवा प्रावधानको सन्दर्भमा आज एउटा रिपोर्ट ल्याएको छ र उहाँले राख्नुभएको विषयलाई पनि हामी आगामी कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। नेपालमा चरम रूपमा भ्रष्टाचार बढिरहेको समयमा पनि ब्यारेकभित्र रहेका सैनिक जवान र कुनै प्रशासनिक पदमा नरहेका शिक्षकहरू हिजोसम्म यसमा मुछिन नसक्ने अवस्थामा थिए। शिक्षण पेसा घुस लिने र दिने काममा चाहेर पनि लाग्न नसकिने पेसा थियो, तर बदलिँदो परिस्थिति र नीति नियमहरूसँगै सबै शिक्षकहरू पनि घुस लिने र दिने अवस्थामा पुगे, जसको मूल कारण शिक्षक सरुवा प्रक्रिया हो। यस्तै एउटा प्रसङ्ग शिक्षक सरुवामा घर पाएको विवाद पनि हो। उसो त सबै सरकारी कर्मचारीले घर पाए खान पाउने कि नपाउने भन्ने मुद्दा पनि होला, तर शिक्षकलाई घर पाएक दिने कि नदिने भन्ने विषय दीर्घकालीन असर सहितको, तर अब शिक्षकको सरुवाका लागि सहमति दिँदा कुनै पनि प्रकारको शुल्क वा सहयोग लिन दिन नपाइने भएको छ। शिक्षक राजनीतिमा लाग्न नपाउने कानुनी प्रावधानमा कडाई गर्न लागि परेकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षक सरुवा प्रक्रियामा पनि सुधारका लागि कडाई थालेकी छिन्। यसअघि शिक्षक सरुवामा अनियमितता र मनपरी थियो। आफू खुसी भन्नुहोस् वा बल मिच्याइमा शिक्षकको सरुवा गरिन्थ्यो। निर्देशिका जारी भएसँगै पहुँच र पैसाको आडमा गरिने सरुवाको पनि अन्त्य हुने विश्वास गरिएको छ। हेरौँ यो रिपोर्ट।
शिक्षा मन्त्री सुमना श्रेष्ठले गत चैत्र 5 गते शिक्षक सरुवा रोकेकी छन्। शिक्षक सरुवामा आर्थिक चलखेल भएको भन्दै त्यसलाई व्यवस्थित गर्न कार्यविधि निर्माण गर्ने भनी शिक्षक सरुवा रोकिएको थियो। शिक्षा मन्त्रालयले 2077 सालमा विभिन्न शर्तका आधारमा शिक्षकहरूको जिल्लान्तरण सरुवा फुकुवा गरेसँगै शिक्षक सरुवामा आर्थिक चलखेल सुरु भएको थियो। शिक्षकहरूले आफ्नो प्रतिकूल ठाउँबाट अनुकूल हुने विद्यालयमा जिल्लान्तरण सरुवा भएर आउँदा जाँदा मोटो रकम विभिन्न सङ्घ संस्था र व्यक्तिलाई तिर्दै आएको भन्दै पटक पटक विरोध समेत हुने गरेको थियो।
शिक्षकहरूको व्यवस्थापनमा धेरै ठुलो कठिनाई भएको, शिक्षक सरुवाहरूमा चलखेल भएका, शिक्षक सरुवाहरूमा पैसाका कारोबार लेनदेन भएका समाचारहरू सुन्नुपर्ने, सामान्यतया शिक्षकहरूको सरुवा हुन नसक्ने वा हुँदाखेरि पनि यो प्रकारका गतिविधि हुने, अर्थात् यसले गर्दा एउटा शिक्षामा, शिक्षण पेसामा विकृतिहरू भएका कुराहरू सहज रूपमा देख्न सकिन्थ्यो। यो अवस्थाको अन्यल र अस्थिरताको अन्त्य त हुनु जरुरी नै छ, किनभने मुख्य कुरा त हाम्रो विद्यालय र विद्यार्थी केन्द्रित कुराहरू हुनुपर्छ र शिक्षक त्यसका लागि तर्जुमा गरिने हो।
सरुवामा अवैध लेनदेन रोक्न नै मन्त्रालयले शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 पारित गरेको हो। मन्त्री सुमना श्रेष्ठले विज्ञहरूसँग एक महिना लामो छलफल गरेर निर्देशिका पारित गरेकी हुन्। यो सँगै अब शिक्षक सरुवाका लागि सहमति दिँदा वा सरुवा गर्दा शिक्षकबाट कुनै पनि प्रकारको सहयोग लिन वा दिन नपाइने भएको छ। सरुवाका लागि सहमति दिँदा कुनै पनि प्रकारको शुल्क वा सहयोग लिएको दिएको पाइएमा दुवैलाई प्रचलित नेपाल कानून बमोजिम कार्यवाही प्रक्रिया अघि बढाइने निर्देशिकामा उल्लेख छ। शिक्षक सरुवा निर्देशिका स्वीकृत भएसँगै शिक्षा मन्त्रालयले रोका रहेको शिक्षक सरुवा फुकुवा गरेको छ। आइतबार शिक्षा मन्त्री सुमना श्रेष्ठले निर्देशिका स्वीकृत गरेसँगै सोमबार शिक्षा मन्त्रालयले सरुवा फुकुवाको परिपत्र गरेको हो। मन्त्रालयले सबै स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ र सामुदायिक विद्यालयहरूलाई परिपत्र गर्दै निर्देशिकामा भएको व्यवस्था अनुसार शिक्षक सरुवा गर्न भनेको छ। स्थानीय तह अन्तर्गतको सरुवाका लागि स्थानीय तहले 5 दिनभित्र शिक्षक व्यवस्थापन सम्बन्धी कार्य गर्नुपर्ने कार्यविधिमा व्यवस्था छ। जिल्लान्तरण सरुवाका लागि भने स्थानीय तहले 3 दिनभित्र सहमति प्रदान गर्नुपर्नेछ र सहमतिका लागि इकाइमा पठाउनु पर्नेछ।
दर्शकवृन्द, यति बेला फेरि हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते,
हजुर नमस्कार। हजुर
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म गौशाला पशुपतिबाट लीला प्रसाद आचार्य।
फेरि नाम भन्नुहोस् त।
गौशाला पशुपतिबाट लीला प्रसाद आचार्य।
लीलाजी, यहाँको समस्या जिज्ञासा के होला?
हजुर, यो केही पशुपतिको विषयमा हजुरहरूलाई जानकारी गराउँ भनेर हजुरहरू मार्फत।
भन्नुहोस् त।
पशुपति मन्दिरमा हजुरको यो 2079 10 महिना 14 गते हजुरको जुन हुन्डी चोरीको विषय भएको थियो,
हो।
त्यो विषय अहिलेसम्म हजुरको चाहिँ नि बाहिर केही सार्वजनिक पनि भएको छैन र हजुरको चाहिँ नि त्यो प्रक्रिया कहाँ के कति पुगिरहेछ भन्ने कुरो जनमानसमा हजुरको एउटा गुनासो छ चन्दा बाकसको चोरी भएको विषयमा। र त्यसको लगत्तै हजुरको 2 महिनाभित्रमा फेरि चैतको 14 गते शवदाह गृह क्रिमिसनमा पनि हजुरको चाहिँ चन्दा बाकस चोरी भएको थियो। त्यो चोरी भएको विषयवस्तु अहिलेसम्म काहीँ कतै हजुरको सार्वजनिक पनि भएको छैन। पशुपति विकास कोषले चाहिँ नि अब त्यो के कसरी अनुसन्धान अगाडि बढाएको छ छैन, अझ त्यो कारबाही भयो भएन भन्ने विषयवस्तु एउटा हजुरको गुनासो छ। अर्को कुरो हजुरको चाहिँ नि यो 2081 2 महिना 7 गते हजुरको जुन पशुपतिमा यो भेटी गणनाको ठाउँबाट रेड ह्यान्ड हजुरको चाहिँ नि जो मान्छेले त्यहाँको भेटीहरू चोर्ने गरेको थियो तिनीहरूलाई चाहिँ हजुरको प्रहरीको हिरासतमा गौशालामा राखिएको अवस्था छ अहिले।
हो।
अब त्यो विषयमा हजुरको चाहिँ नि उहाँहरूको सम्पत्ति पुरै छानबिन हुनु पर्यो, ब्याङ्क ब्यालेन्स हजुरको चाहिँ नि अब के कस्तो छ सबै चेक हुनु पर्यो र यो सत्य तथ्य बाहिर हजुरको चाहिँ नि ल्याउनु पर्यो। यसरी पटक पटक पशुपतिमा भएको विकृति विसङ्गतिको लागि अन्त्य हुनु पर्यो भन्ने चाहिँ हजुरको मेरो माग हो।
लीलाजी, तपाईँले मूर्ति हराएको विषय कुरा गर्नुभयो, यो अहिलेसम्म के बाहिर आएको थिएन? यो विषय छैन?
मूर्ति हराएको होइन हजुरको चाहिँ नि जुन पशुपतिको चन्दा बाकसको चाहिँ नि भेटी हराएको 2079 साल 10 महिना 14 गते।
भनेको तपाईँले यो तिनै पटक चाहिँ भेटी नै हराएको कुरा राख्नुभयो। मैले त्यो पहिलो पटक चाहिँ यहाँले मूर्ति भने जस्तो लागिरहेको थियो र मैले त्यो मात्रै सोधेको मैले यहाँलाई। ठिकै छ।
मूर्ति होइन सर,
ए भेटीकै कुरा गर्नुभएको हो यहाँले।
हजुर भेटीकै कुरा।
हुन्छ। अब यो पटक पटक भेटी हराएको विषय अब यो केही मिडियामा नै आइसकेको विषय पनि थियो, फेरि यहाँले यो विषयलाई यहाँ ल्याइदिनु भएको छ।
र
व्यक्ति जो जो व्यक्ति पक्राउ परेका छन् उनीहरूको छानबिन हुनुपर्छ या अन्य व्यक्तिहरू पनि संलग्नता रहेको आशंका छ भने ती व्यक्तिहरूको पनि छानबिन हुनुपर्छ भन्ने कुरा त्यो एकदमै राम्रो विषय पनि हो। थप यसमा अरू केही भन्न चाहनुभएको यहाँले?
अब उहाँहरू मात्रै पक्कै पनि यहाँ होइन होला, उहाँहरूभन्दा माथिल्लो निकाय पनि हुनुहुन्छ होला। माथिल्लो निकायको पनि हजुरको चाहिँ नि विषयवस्तु चाहिँ नि राम्रोसँग अनुसन्धान होस्। अनुसन्धानमा हजुरको कुनै पनि प्रभाव कसैको चाहिँ राजनीतिक दबावदेखि लिएर कुनै कसैको चाहिँ हजुरको दबावमा परेर उन्मुक्ति दोषीहरूले नपाउन् भन्ने चाहिँ नि हामी सम्पूर्ण देशवासीको चाहिँ हजुरको पब्लिकको चाहिँ माग हो सर।
हस् हस् लीलाजी, यो अभिव्यक्तिको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्।
हामीसँग हुनुहुन्थ्यो लीला प्रसाद आचार्य हुनुहुन्थ्यो गौशालाबाट। उहाँले विशेष गरी यो पशुपति क्षेत्रमा विभिन्न समयमा हराएका भेटी र भेटी चोर्दै गरेको अवस्थामा पक्राउ परेका केही व्यक्ति र तिनीहरूको विषयमा छानबिन गर्नुपर्ने, उनीहरूको आर्थिक अवस्थाको विषयमा पनि छानबिन होस् भन्ने उहाँको कुरा थियो। हामीले उहाँको यो कुरालाई अभिव्यक्तिको रूपमा कार्यक्रममा लियौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ, यो पनि शिक्षाकै विषय रहेको छ। पछिल्लो समय सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरमा वृद्धि आउन थालेको छ, जसले गर्दा सामुदायिक विद्यालयमा आफ्ना बालबालिकालाई भर्ना गराउन निश्चित कोटा समेत निर्धारण गरी प्रवेश परीक्षा नै दिनुपर्ने स्थिति बन्दै गएको छ। काठमाडौँ उपत्यकाभित्रका सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना गर्नै मुस्किल पर्ने अवस्था बनेको छ भने मकवानपुर जिल्लाका केही विद्यालयहरू पनि यस्तै उदाहरणीय बनेका छन्। मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको यो रिपोर्ट हेरौँ।
काठमाडौँ उपत्यकाभित्रका केही यस्ता सामुदायिक विद्यालयहरू छन् जहाँ सामान्य विद्यार्थी भर्ना गर्न निकै मुस्किल छ। निजी विद्यालयकै हाराहारी नतिजा निकाल्न सफल ती सामुदायिक विद्यालयमा भर्ना गर्न प्रवेश परीक्षा नै पास गर्नुपर्ने अवस्था बनेको छ। बुढा नीलकण्ठ माध्यमिक विद्यालय मात्र नभई रत्नराज्य मावि, ज्ञानोदय, विश्व निकेतन, पद्मोदय, विजय स्मारक, गीतामाता, नीलबाराही, शिवपुरी, तिलिङ्गाटार लगायतका विद्यालयमा निश्चित कोटा निर्धारण गरी प्रवेश परीक्षा लिने गरिएको छ। काठमाडौँ उपत्यकाको मात्र होइन, उपत्यका बाहिरका सामुदायिक विद्यालयहरू पछिल्लो समय अब्बल र नमुना बन्दै गइरहेका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिकामा रहेका दुईवटा सामुदायिक विद्यालय जिल्लाकै उत्कृष्ट विद्यालयको रूपमा घोषित भएका छन्। जिल्ला विकास समन्वय इकाइ मकवानपुरले हेटौँडा उपमहानगरपालिका 4 मा रहेको आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय र हेटौँडा 16 मा रहेको जनप्रिय माध्यमिक विद्यालयलाई जिल्लाकै उत्कृष्ट सामुदायिक विद्यालय घोषित गरेको छ। जनप्रिय माध्यमिक विद्यालयमा यो वर्ष 2000 विद्यार्थीहरू अध्ययनरत छन्। कक्षा 9 देखि नै प्राविधिक धारको कक्षा सञ्चालन भएपछि यो विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढेको छ। प्रदेश सरकारको समन्वयमा सुरु भएको पढ्दै कमाउँदै कार्यक्रम यस विद्यालयमा लागू छ। विद्यालय परिसरमा रहेको जग्गामा माछा पोखरी, पोल्ट्री हाउस सञ्चालन गरिनुका साथै बागवानी व्यवस्थापन र फुलखेती, गमला व्यवस्थापन तथा वृक्षारोपणमा विद्यार्थीहरू रमाउने गरेका छन्। सरकारवाला निकायको प्रयासले नै विद्यालयलाई यस्तो सफलता मिलेको हो।
विद्यालयका पूर्व क्रियाकलापको अध्ययन गर्दै अब वर्तमानमा सुधार गर्नुपर्ने आधारहरू हामीले तयार गर्दैछौँ, जसको लागि विद्यालयमा लगभग लगभग सांस्कृतिक जनप्रिय सांस्कृतिक अतिरिक्त क्रियाकलाप विभाग गठन भएको छ। त्यसै अन्तर्गत विभिन्न 12वटा उपविभागहरू गठन गरेर अब विद्यालयमा आवश्यक पर्ने जस्तो बागवानी, कृषि लगायतका विभागहरू त्यसमा जोडिएका छन् र उनीहरूले आवश्यकता पर्दा विभिन्न प्रहरसँग र समितिसँग समन्वय गरेर आफ्ना विद्यालयको गतिविधिलाई अगाडि बढाउने काम भइरहेको छ।
जिल्लाको अर्को उत्कृष्ट घोषणा गरिएको आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयमा झन्डै 3000 विद्यार्थी अध्ययनरत छन्। यो वर्ष मात्रै 1700 नयाँ विद्यार्थीले फारम भरेका थिए। तर विद्यालयको भौतिक संरचनालाई ख्याल गरेर मुस्किलले नयाँ 800 विद्यार्थीले मात्रै यो विद्यालयमा पढ्ने मौका पाए। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पढाइ, साइन्स ल्याब, सुविधायुक्त ECD कक्षा लगायतका कारण अभिभावकको रोजाइ बन्दै गएको छ यो विद्यालय।
र विशेष गरेर यस विद्यालय उत्कृष्ट नमुना विद्यालय हुनुको पछाडिको मुख्य कारण भनेको चाहिँ यो विद्यालयले विद्यार्थीहरूको अत्यन्तै सूक्ष्म रूपमा पहिचान गर्छ र विद्यार्थीको स्तर निर्धारण गर्छौँ हामी। र स्तर निर्धारण गरिसकेपछि कमजोर विशेष शिक्षाको सहयोग चाहिने विद्यार्थीहरूलाई सानो सानो समूह बनाएर हामी शुक्रबारको अतिरिक्त कक्षा, शनिबारको लामो बिदाहरूमा ती विद्यार्थीहरूलाई विशेष प्रकारले सिकाइ गर्छौँ।
विद्यालयको शैक्षिक वातावरणका साथै हरेक गतिविधि र व्यवस्थापनमा व्यवस्थापन समितिको महत्त्वपूर्ण भूमिका हुन्छ। पछिल्लो समय मुलुक संघीयतामा गएसँगै विद्यालय सुधारमा पालिकाको भूमिका पनि महत्त्वपूर्ण हुने गरेको छ। सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि अभिभावक सङ्घ सङ्गठनहरूले पनि भूमिका बढाउँदै लगेका छन्।
विविषय र प्रको एक खालको तालमेल चाहिँ मिलाएर प्रगाढ बनाएर चाहिँ विद्यालयको चाहिँ हर गतिविधिमा चाहिँ दुईजनाको सहकार्यमा चाहिँ सञ्चालन हुने हिसाबले एक खालको क्षमता वृद्धि गराएर विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने एउटा योजनामा हामी सुधार्छौँ हामी विद्यालय भन्ने योजना लिएर हिँडिरहेको छ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापक बीचमा असमझदारी बढ्दा विद्यालयको शैक्षिक गुणस्तरमा ह्रास आएको हो। शिक्षकहरूको राजनैतिक प्रभावले पनि विद्यालयको वातावरण बिगार्ने गरेको छ। शिक्षक, अभिभावक, विद्यार्थीको इच्छा शक्तिले नै सामुदायिक विद्यालयहरूलाई सुधार गर्न सकिन्छ भन्ने देखिएको छ। त्यसैले उत्कृष्ट सामुदायिक विद्यालयबाट पनि अन्य विद्यालयहरूले पाठ सिक्न जरुरी छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रममा अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।